यदि कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई साँचो माया गर्छिन् भने उनको बोली अलिकति कडा हुन सक्छ। त्यस्ता स्त्रीहरू अलिकति चाँडै रिसाउँछन् तर मनको एकदमै सफा हुन्छन्। यसको मतलब नरम बोल्ने श्रीमतीहरू चाहिँ आफ्नो श्रीमानसँग राम्रो गर्दैनन्, आफ्नो श्रीमानलाई माया गर्दैनन् भन्ने होइन। तर साँचो माया गर्नेहरूले प्राय देखावटी गर्न जान्दैनन्, बरु त्यो माया गहिरो, दृढ, एकदम अन्तर्मुखी हुन्छ। तर श्रीमानप्रति असाध्यै माया गर्ने स्त्रीहरू शब्दमा अलिकति कठोरहरू हुन सक्छन्, कहिलेकाहीँ रिसको आगो देखाउन सक्छन्, कहिलेकाहीँ आवेगमा आउन सक्छन्, अलिकति शङ्कालु शङ्कालु टाइपको पनि हुन सक्छन्। तर त्यस्तो स्वभाव भएका महिलाहरू उनीहरूले चाहने भनेको केवल सुरक्षा हो। त्यहाँ माया देखाउने तरिका अलिकति फरक हुनसक्छ। उनीहरूको रिस इन जेनरल सतही किसिमको हुन्छ, छिट्टो रिस उठ्छ, छिट्टो हराउँछ, तर मनको सफा हुन्छन्। तर मेरो मन सफा छ, मेरो मुखमा धर्म छैन भन्दैमा श्रीमानलाई जे पाए त्यही भन्नु पनि भएन। कहिलेकाहीँ उनले उठाएको स्वरहरू एकदमै कठोर लाग्न सक्छ श्रीमानलाई, उनको शब्दहरूदेखि नै रिस उठ्न सक्छ, उनको स्वर सुन्दाखेरि नै एकदमै दिक्क लाग्न थाल्छ। तर त्यहीभित्र पारदर्शी भावना पनि हुन्छ, आत्मीयता पनि हुन्छ र सम्मान पनि हुन्छ। यदि पुरुषहरूले यो भिडियो सुनिराख्नु भएको छ र आफ्नो श्रीमतीको स्वर त्यस्तो लाग्छ भने कति इरिटेटिङ हुन्छ भनेर तपाईँले बुझ्नुभएकै छ। तर त्यहाँ यस्ता श्रीमानहरू पनि छन् यही हाम्रो देश नेपालमा, जसको श्रीमतीहरू बोल्दैनन्, रिस उठे पनि एक्सप्रेस नगर्ने, दिक्क लागे पनि एक्सप्रेस नगर्ने, सन्चो बिसन्चो के छ भनेर सोद्धा पनि आन्सर नदिने, त्यस्तो श्रीमतीहरू अझ बढी घातक हुन्छन् भन्ने मलाई लाग्छ। यदि एक्सप्रेसिभ खालको श्रीमतीहरू छन् भने उनको शब्द कहिलेकाहीँ कडा हुनसक्छ, तर त्यहाँ प्रेमको सुरक्षाको प्रत्याभूति उनले अपेक्षा गरिराखेका हुन्छन्। श्रीमानको गल्ती देख्दाखेरि यो ठिक भएन है, यसो गर्नु, घरको भविष्यको अलिकति असुरक्षा देख्दै गर्दाखेरि उनी चुप बस्न सक्दिनन्। उनले चुप बस्ने भन्दा पनि एउटा आवाज उठाउँछिन्, त्यो आवाज भनेको चेतनाको आवाज हुन्छ। तर आफ्नो श्रीमानले गल्ती गर्दै गर्दा पनि नबोल्ने, देखेको पनि नदेखेको जस्तो गर्ने, भित्रभित्रै घुसघुसे स्वभाव भएका महिलाहरू भित्रभित्रै जलिराखेका हुन्छन्। तर आजको 21st सेन्चुरीमा श्रीमान र श्रीमती भनेको बराबरी हुन्, एउटै सिक्काका दुई पाटा हुन्। यहाँ पति चाहिँ परमेश्वर अनि श्रीमतीहरू चाहिँ एउटा नोकरानी जस्तो जुन पहिला पहिलाको मेल डोमिनेटेड सोसाइटीले गर्थ्यो त्यो अवश्य पनि छैन। घर बनाउनलाई श्रीमानको जति हात हुन्छ श्रीमतीको त्योभन्दा अझ बढी हुन्छ जस्तो लाग्छ। त्यसैले एक्सप्रेस त गर्नै पर्छ, तर रिस उठ्यो भन्दैमा एकदमै अन्धो खालको रिस पनि उठ्नु भएन। मेरो मन त सफा छ, मलाई न्याय चाहियो, साँचो माया चाहियो भन्दै गर्दा त्यसलाई एक्सप्रेस गर्ने तरिका हुन्छ, आफ्नो श्रीमानलाई सम्मान गर्ने तरिका हुन्छ। आफ्नो श्रीमानसँग बोल्दै गर्दाखेरि तपाईँले अरू बेला नर्मल्ली बोल्दाखेरि तपाईँ अथवा तिमी भनेर जे भनेर सम्बोधन गर्नुहुन्छ, आफ्नो कुराहरू एक्सप्रेस गर्दै गर्दाखेरि पनि त्यही भनेर सम्बोधन गर्नु पर्यो। श्रीमानलाई गाली नै गरिँदैछ, श्रीमानलाई थर्काइँदैछ भने पनि श्रीमानको आफ्नो आमा बुवा अथवा रिलेटिभ्स अथवा साथीभाइहरूको अगाडि थर्काउनु भएन। जतिसुकै रिस छ भने पनि, जतिसुकै आवेग छ भने पनि श्रीमान एक्लो भएको बेलामा तपाईँले भन्न सक्नु पर्यो। तपाईँको छोराछोरीकै अगाडि पनि श्रीमानलाई धेरै कराउनु हुँदैछ भने तपाईँको छोराछोरीले आफ्नो बुवाप्रति जुन रेस्पेक्ट देखाइराखेको हुन्थ्यो त्यो रेस्पेक्ट पनि घट्न सक्छ र स्वयं तपाईँप्रतिको रेस्पेक्ट पनि छोराछोरीले घटाउन सक्छन्। मेरो आमा त साह्रै किचकिचे हुनुहुन्छ, दिक्क लाउनुहुन्छ, बुवा त राम्रै हुनुहुन्छ, खासै बोल्नुहुन्न भन्ने जस्तो हुनसक्छ। तपाईँले रिसाउँदै गर्दाखेरि पनि तपाईँको बोली चाहिँ कस्तो खालको हुनु पर्यो भने, म तिमीलाई माया गर्छु तर तिमी सही बाटो हिँड, यही कुरा भन्नु पर्दैन, तर तपाईँको एक्सप्रेसन चाहिँ त्यस्तो खालको हुनु पर्यो। म तिमीलाई सम्मान गर्छु तर तिमीले बोलेको झुट र तिमीले गरेको असत्य कुराहरू चाहिँ म स्वीकार गर्दिनँ, त्यस्तो भन्न सक्नु पर्यो नि। साँचो माया यस्तो हुन्छ जसले क्षणिक रिस देखाउँछ तर स्थायी रूपमा चाहिँ सुरक्षा, स्थायी रूपमा चाहिँ प्रेम र स्थायी रूपमा चाहिँ सम्मान खोज्छ। यदि श्रीमतीको चाहिँ रुखो खालको स्वर छ भने पनि, बोल्ने शैली अलिकति कडा अथवा रिस उठ्ने किसिमको छ भने पनि त्यहाँ स्नेह, संरक्षण र जिम्मेवारीको एउटा प्रतिबिम्ब लुकेको हुनसक्छ। जो स्त्रीहरू चाँडै रिसाउँछन् उनीहरूलाई तपाईँले पनि टेक केयर गर्नुपर्छ। उनको मन सफा हुन्छ, माया अटुट हुन्छ र भावना चाहिँ सबै सधैँ जीवनसाथीसँग जोडिएको हुन्छ। साँचो मायाभित्र बोली अलिकति कठोर हुनसक्छ तर मनमा अमूल्य माया हुन्छ।
सधैँ रसिलो, एकदमै निर्मल खालको कुराहरू आउँछन् भन्ने छैन, तर हृदय सफा हुन्छ। यहाँ चुनौती पनि छ र जीवन सुन्दर बनाउने कुराहरू पनि दुइटै लुकेको हुन्छ। श्रीमती सँगै बसिसके पछाडि पहिला गर्लफ्रेन्ड हुँदाखेरिको जस्तो त्यो मधुर सम्बन्ध हुन नसक्ला, तर श्रीमान श्रीमतीले एक आपसका कमी कमजोरीहरूलाई स्वीकार गरेर अगाडि बढ्ने हो भने जीवन एकदमै सुन्दर छ। हो यस्ता खालका असल श्रीमतीहरू आएर आफ्नो कुरा, मनका कुराहरू चाहिँ क्लियर रूपमा गर्न सक्यो भने श्रीमानले सुध्रिने पनि मौका पाउँछ र राम्रो बाटो अवलम्बन गर्ने मौका पनि पाउँछ। त्यहाँ साँचो माया, सम्मान र सुरक्षाहरू लुकेको हुन्छ। यदि नबोल्ने श्रीमती परिदियो र भित्रभित्रै घुसघुस गर्ने, आफ्नो घरमा भएका कुराहरू माइतीलाई लगेर सुनाउने अथवा आफ्ना साथीभाइहरूसँग आफ्नो श्रीमानको नराम्रो नराम्रो कुराहरू सुनाउने खालको श्रीमती पऱ्यो भने चाहिँ जिन्दगी अन्धकार छ साथीहरू। म चाहन्छु सबै श्रीमानहरूले अलिकति एक्सप्रेसिभ टाइपको र फ्युचरलाई गाइड गर्न सक्ने खालको श्रीमतीहरू पाउन् र सबै महिलाहरूले पनि राम्रो खालको श्रीमान पाउन्। कसैले पनि दुःख भोग्नु नपरोस्, दाम्पत्य जीवन सफल होस् सबैको भन्ने मेरो चाहना हो। यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। यस्तो खालको भिडियोहरू हामी नियमित रूपमा ल्याउने नै छौँ। हवस् त, धन्यवाद, नमस्कार।